घटना या दुर्घटनाले सानो ठुलो भन्दैन। बिमा गर्ने थिएँ तर मसँग आम्दानी चाहिँ छैन, मैले के गरौँ? त्यस्ता व्यक्तिहरूले पनि के सोच्नु पर्यो भने थोरैभन्दा थोरै एमाउन्ट तिरेर 2000 2500 रुपियाँ तिरेर तपाईँको 10 लाखको बिमा हुन्छ भने के 2500 तिर्न नसक्ने कोही छ त? हामीसँग हरेक तह र तक्ताका हरेक वर्गलाई रोजेर हरेक पेसामा लागेका व्यक्तिहरूलाई समेटेर हामीसँग बिमा, हामी नेपाल लाइफ इन्सुरेन्स कम्पनी त्यो बिमाका योजनाहरू भएको हुनाले अति नै आकर्षक बिमाको योजना कम्पिटेटिभ प्राइसमा हामीसँग भएको तपाईँले जानकारी गराउँछु। हामीसँग जन्मेदेखि 30 दिनदेखि लिएर जन्मेको 30 दिनपछि 18 वर्षभित्रको बालबच्चालाई कभर गर्ने केटाकेटी सुनौलो भविष्य जीवन बिमा योजना छ, जुन सर्वाधिक रुचाइएको अत्यधिक राम्रो बिमाको योजना हो। अवधि उहाँले 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष लामो पिरियडको अवधि राखेर छोटो पिरियड 5 वर्ष या 10 वर्ष मात्रै प्रिमियम तिर्ने गरी बिमा शुल्क तिर्ने गरी बिमा लिन सक्नुहुन्छ। त्यो हो जीवन ज्योति जीवन बिमा योजना। In case of natural death बिमाङ्कको 2 गुणा 20 lakh plus bonus, in case of accidental death 3 लाखसम्म, 30 लाखसम्म भने 10 33 लाखसम्म प्लस बोनस पाउने खालको रक्षा कवच पनि हामीले हरेक अधिकांश प्रोडक्टमा जोडेको अवस्था छ। त्यो टर्म इन्सुरेन्स हो। बिचबिचमा रिटर्न हुने खालको बिमा मनी ब्याक पोलिसी चाहनुहुन्छ। हामीसँग सर्वाधिक रुचाइएको जीवन समृद्धि जीवन बिमा योजना छ, जीवन उन्नति जीवन बिमा योजना छ, हामीसँग सदाबहार जीवन बिमा योजना छ र हामीसँग नौलो धनवर्षा जस्तो जीवन बिमा योजना, चार चारवटा जीवन बिमा योजना मनी ब्याक पोलिसी विशेष गरी व्यापारिक वर्गलाई लक्षित गरेर बनाएका पोलिसी पनि हामीसँग छ।
स्वागत छ यहाँलाई सुनौ नेपालमा।
Thank you, नमस्कार।
यहाँ चाहिँ नेपाल लाइफ इन्सुरेन्स कम्पनीको नायब महाप्रबन्धक डिजिएम हुनुहुन्छ होइन। समग्रमा यो जीवन बिमा भनेको चाहिँ के हो त?
सबभन्दा पहिले मैले जीवन बिमा भन्दा पनि बिमा के हो भन्नेबाट यहाँहरूलाई परिभाषित गर्छु।
हजुर,
कुनै पनि व्यक्ति र उसको भौतिक सम्पत्तिमाथि कुनै घटना या दुर्घटनाको कारणबाट पर्न सक्ने क्षतिको सुरक्षा प्रदान गरी दायित्व निर्वाह गर्ने कार्यलाई बिमा व्यवसाय भनेर भनिन्छ। जीवन बिमा भन्दा बित्तिकै जीवन बिमा एउटा करार हो। यो बिमा गर्ने व्यक्ति जसलाई हामी बिमित भन्छौँ र बिमा गरिदिने कम्पनी जसलाई हामी बिमक भन्छौँ, यो बिमित र बिमक बिच गरिएको एउटा कानुनी करार, कन्ट्र्याक्ट हो। यो insurance policy the legal contract paper between insured person and insurance company on the basis of utmost good faith. र अझै समग्रमा भन्दा कुनै पनि व्यक्तिको जीवनमाथि आइपर्ने आर्थिक जोखिमलाई व्यवस्थापन गर्ने माध्यम भनेको बिमा हो। अझै सरलीकृत तरिकाले भन्दाखेरि मैले बिमाको परिभाषित गर्दाखेरि, जीवन बिमाको परिभाषा गर्दाखेरि मैले तीनवटा अङ्ग्रेजीका वर्डलाई, विशेष गरी लेटरलाई यहाँ मैले यो लेटर टच गर्छु, SIR sir. यो बिमा एउटा सेभिङ हो, सेभिङ मात्रै होइन, यो सर्वोत्तम बचत हो, सुप्रिम सेभिङ हो एउटा। दोस्रो आई भनेको इन्भेस्टमेन्ट हो, यो खर्च होइन। मान्छेले बिमालाई खर्चको रूपमा लिन्छ, यो खर्च होइन, यो भविष्यको लागि लगानी गरेको हो, फ्युचर सेभिङ हो। साथसाथै यसले सेभिङको साथसाथै रिस्क पनि कभर गर्छ, उसको जीवनमाथि आइपर्ने आर्थिक जोखिमलाई व्यवस्थापन गर्छ। किनकि हरेक व्यक्तिको जीवनमाथि आर्थिक जोखिम छ, हरेक व्यक्तिको जीवनमाथि आर्थिक जोखिम छ। आर्थिक जोखिमलाई व्यवस्थापन गर्ने माध्यम भनेको बिमा नै हो। किनकि घटना या दुर्घटनाले सानो ठुलो भन्दैन, धनी गरिब भन्दैन, योग्य अयोग्य भन्दैन, कमाएको खाने र कमाएर खाने भन्दैन। Accident happens accidentally. परिवारको त्यो सदस्य जसले कमाएर परिवारका ती डिपेन्डेन्सहरूलाई खुवाइरहेको छ, जसको कमाइमा परिवारका ती डिपेन्डेन्सहरू दिनचर्या चलिरहेको छ, यदि त्यही ब्रेड अर्नरमाथि नसोचेको अकल्पनीय घटना घट्छ भने परिवारका ती डिपेन्डेन्सहरूलाई निकै अप्ठ्यारो पर्न सक्छ। त्यसै कारणले यो रिस्क कभर गराउनको लागि पनि कुनै हालतमा हरेक व्यक्तिले बिमा गरेर बस्नुपर्छ। यो सुप्रिम सेभिङ हो, यो भरपर्दो लगानी गर्ने क्षेत्र हो र यसले रिस्क पनि कभर गर्छ भनेर बुझाउन सकिन्छ समग्रमा।
जस्तो अब नेपाल लाइफ चाहिँ जीवन बिमा तर्फको चाहिँ कम्पनी हो।
बिमाका प्रकार विशेष गरी life insurance, non life insurance र रिइन्सुरेन्स हुन्छ। लाइफ इन्सुरेन्स भन्दा बित्तिकै
कि त लामोतिर जान भन्दा नि जस्तो नेपाल लाइफ त जीवन बिमा कम्पनी हो।
यस
जीवन बिमा कम्पनीमा अब नेपाल लाइफलाई मान्छेहरूलाई आकर्षण गर्न विभिन्न प्रकारका चाहिँ पोलिसीहरू छन्। अलि आकर्षक पोलिसीहरू र नेपाल लाइफमा कति प्रकारका पोलिसीहरू छन् त?
नेपाल लाइफमा अहिले त हामी मोर देन 20 प्रोडक्ट्सहरू हामीसँग छन्, 20वटा प्रोडक्टहरू हामीसँग छन्। विशेष गरी नेपाल लाइफमा जन्मिएको 30 दिन पछिदेखि लिएर 70 वर्षसम्मको व्यक्तिलाई कभर गर्ने बिमाका योजनाहरू नेपाल लाइफमा छन्। हामीसँग जन्मेदेखि 30 दिनदेखि लिएर जन्मेको 30 दिनपछि 18 वर्षभित्रको बालबच्चालाई कभर गर्ने केटाकेटी सुनौलो भविष्य जीवन बिमा योजना छ, जुन सर्वाधिक रुचाइएको अत्यधिक राम्रो बिमाको योजना हो। म यसको बारेमा अहिले पछिल्लोमा प्रोडक्टको बारेमा बताउँला। यसपछिका दिन, यसपछि 18 वर्ष पछिका कभर गर्ने पोलिसीहरूमा हामीसँग सुनौलो भविष्य जीवन बिमा योजना एउटा प्योर इन्डोमेन्ट छ र अर्को हामीसँग छ पेन्सन प्लान। त्यसपछि हामीसँग जीवन सहारा साथसाथै जीवन सहाराको साथसाथै अनमोल पनि छ। जोखिमपूर्ण पेसामा लागेका व्यक्तिहरूलाई बढीभन्दा बढी थोरै बिमा शुल्कबाट धेरै बिमाङ्क रकमको 3 गुणासम्म जोखिम वहन गर्न सकिने हामीसँग समुन्नत जीवन बिमा योजना पनि हामीसँग छ। त्यो मात्रै होइन, वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले सर्टेन पिरियडको लागि जान्छन्, छोटो पिरियडको लागि पर्याप्त मात्रामा पैसा कमाउन सक्ने र बिमा शुल्क पनि तिर्न सक्ने, तर लामो पिरियडको लागि ग्यारेन्टी नहुने अवस्थामा जति वर्षको लागि उहाँहरूले चाहनुहुन्छ अवधि उहाँले 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष लामो पिरियडको अवधि राखेर छोटो पिरियड 5 वर्ष या 10 वर्ष मात्रै प्रिमियम तिर्ने गरी बिमा शुल्क तिर्ने गरी बिमा लिन सक्नुहुन्छ। त्यो हो जीवन ज्योति जीवन बिमा योजना। त्यो बाहेक पनि हामीसँग त्यो सबै चाहिँ अरू सबै पोलिसी मनी ब्याक पोलिसी विशेष गरी व्यापारिक वर्गलाई लक्षित गरेर बनाइएका पोलिसीहरू हामीसँग छन्। जो व्यापारीहरू आफ्नो धेरै कमाइको आम्दानी त्यो इन्सुरेन्समा खर्च गर्न चाहनुहुँदैन, उहाँहरूले बिमा गर्नुहुन्छ, तर बिमा गरेर लगातार 15 वर्ष या 20 वर्षपछि रिटर्न हुने खालको बिमा उहाँहरूले चाहनुहुन्न, बिचबिचमा रिटर्न हुने खालको बिमा मनी ब्याक पोलिसी चाहनुहुन्छ। हामीसँग सर्वाधिक रुचाइएको जीवन समृद्धि जीवन बिमा योजना छ, जीवन उन्नति जीवन बिमा योजना छ, हामीसँग सदाबहार जीवन बिमा योजना छ र हामीसँग नौलो धनवर्षा जस्तो जीवन बिमा योजना, चार चारवटा जीवन बिमा योजना मनी ब्याक पोलिसी विशेष गरी व्यापारिक वर्गलाई लक्षित गरेर बनाएका पोलिसी पनि हामीसँग छ। यसको अलावा पनि हामीले रक्षा नेपाल लाइफ रक्षा कवच भन्ने एउटा हामीले यस्तो प्रोडक्ट ल्याइदिएछौँ जुन प्रोडक्ट हरेक प्रोडक्टमा टर्म इन्सुरेन्समा जोड्न सकिन्छ, टर्म इन्सुरेन्सको रूपमा जोड्न सकिन्छ। यदि कसैले नेपाल लाइफको सुनौलो भविष्य जीवन बिमा लिएको छ भने उसले टर्म इन्सुरेन्स थोरै प्रिमियम तिरेर त्यो मदर पोलिसीसँग त्यो टर्म इन्सुरेन्स पनि जोडेर गरिदियो भने in case of natural death बिमाङ्कको 2 गुणा 20 lakh plus bonus, in case of accidental death 3 लाखसम्म 30 लाखसम्म भने 10 30 लाखसम्म प्लस बोनस पाउने खालको रक्षा कवच पनि हामीले हरेक अधिकांश प्रोडक्टमा जोडेको अवस्था छ। त्यो टर्म इन्सुरेन्स हो। भने अर्को हामीसँग के छ भन्दाखेरि यो एउटा सिधा term insurance, direct term insurance हुन्छ, जसले पैसा कमभन्दा कम छ, कम प्रिमियमबाट बढीभन्दा बढी जोखिम वहन गर्न सक्ने, बरु लास्टमा प्रफिट पार्टिसिपेटरी भन्छ कि मुनाफामा सरिक नहुने, नन प्रफिट पार्टिसिपेटरी र प्रफिट पार्टिसिपेटरी भन्छ, मुनाफामा सरिक नहुने, थोरै बिमा शुल्कबाट धेरै बिमाङ्क रकमको जोखिम वहन गर्न सक्ने बिमाको योजना पनि हामीसँग टर्म इन्सुरेन्स रक्षा कवच पनि छ। त्यसको अलावा होइन, यत्रो मैले पैसा तिरेको छु, मेरो पैसा त फिर्ता भएन, यो त भएन भन्ने जस्तोलाई प्रिमियम थोरै तिर्नुहुन्छ, बिमा अवधिभर तिरेको रकम त्यो थोरै पैसाले कति वर्षको लागि तिर्ने हो त्यो तिर्दै तिर्दै जानुहुन्छ, बिमाको अवधि पुरा भएपछि तपाईँले जम्मा गरेको रकम एकमुष्ट फिर्ता हुने, फेरि त्यो नन पार्टिसिपेटरी तर जम्मा गरेको रकम फिर्ता हुने पोलिसी पनि हामीसँग छ। भन्दाखेरि हामीसँग हरेक तह र तख्ताका हरेक वर्गलाई रोजेर हरेक पेसामा लागेका व्यक्तिहरूलाई समेटेर हामीसँग बिमा, हामी नेपाल लाइफ इन्सुरेन्स कम्पनी त्यो बिमाका योजनाहरू भएको हुनाले अति नै आकर्षक बिमाको योजना कम्पिटेटिभ प्राइसमा हामीसँग भएको तपाईँले जानकारी गराउँछु।
जस्तो अब तपाईँले भन्नुभयो सर्वाधिक चाहिँ हाम्रो बिक्री हुने जीवन बिमा चाहिँ केटाकेटी जीवन बिमा योजना होइन, यसमा चाहिँ के कस्तो हुन्छ, कस्ता मान्छेले गर्न सक्छन्, कस्ताले चाहिँ सरिक हुन सक्छन्, कति पैसा लाग्छ, यो चाहिँ यो बारेमा थोरै।
यो thank you so much, यो क्वेसनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा नेपाल लाइफ इन्सुरेन्स कम्पनीले बजारमा ल्याएको केटाकेटी सुनौलो जीवन बिमा योजना अति नै आकर्षक। हरेक बुवा आमाले आफ्नो बालबच्चाको उज्जवल भविष्य चाहनुहुन्छ। उहाँहरूले उज्जवल भविष्यको लागि हरेक बुवा आमाको चाहना के हुन्छ भन्दा मेरो बालबच्चालाई भविष्यमा गएर डक्टर पढाउँछु, इन्जिनियर बनाउँछु या सिए बनाउँछु या चाहिँ एमबिए गरेर अगाडि बढाउँछु, डिफ्रेन्ट किसिमको योजनाहरू बनाएको हुन्छ। योजना कसरी बनाएको हुन्छ, आज मेरो आम्दानी छ, यो आम्दानीले कन्टिन्यू भयो भने मेरो यो आम्दानीबाट यति खर्च गर्दै गएर मेरो बच्चालाई पढाउँछु र यति सेभिङ गर्दै जान्छु भन्ने छ। तर मान्छेको जीवनको ग्यारेन्टी छैन, हाम्रो जीवन अनिश्चित छ, हामी अनिश्चिततामा बाँचेका छौँ। यो अनिश्चिततालाई निश्चिततामा परिणत गर्ने काम बिमाले गर्छ। बाबुआमाले सोच्नुको के भन्दाखेरि म सधैँ रहन्छु, मेरो आम्दानी सधैँ रहन्छ, त्यो कारणले मेरो बच्चालाई यसरी पढाउँछु भन्ने हुन्छ। त्यो सधैँ नरहन पनि सक्छ। यदि साँच्चीकै आफ्नो बच्चालाई तपाईँले एउटा निश्चित एउटा डक्टर, इन्जिनियर, पाइलट या एउटा होनहार व्यक्ति चाहिँ बनाउन चाहनुहुन्छ लगानी गरेर भने एकोर्डिङली तपाईँले बच्चाको नाममा यदि पोलिसी गरिदिनु भयो भने, आज तपाईँको बच्चा 2 वर्षको या 3 वर्षको बाबु छ भने त्यो बाबुलाई भोलि तपाईँले डक्टर बनाउने, मानौँ एक्जाम्पल डक्टर बनाउने चाहना गर्नुभयो भने बच्चाको नाममा तपाईँले बच्चाको बिमा गर्दा प्रस्तावक पनि को पनि बिमा सँगसँगै हुन्छ, प्रस्तावक प्लस बच्चाको दुवैको बिमा हुन्छ। मानौँ 50 लाखको बिमा गरियो बच्चाको नाम जोडेर, बच्चा बिमित भयो, प्रस्तावक चाहिँ बाउ भयो। जो बाउ प्रस्तावक भएर उहाँले बिमा गरिदिनु भयो भने र त्यसमा फेरि एडिबी पनि लिन पाइन्छ, एक्सिडेन्टल डेथ बेनिफिट, र रक्षा कवच पनि त्यसमा जोड्न पाइन्छ। यहाँ रक्षा कवच पनि 85 लाखको जोडिदियो अनि एडिबी पनि जोडिदियो भने अब आफै विचार गर्नुहोस्, यो बुवा आमालाई केही, त्यो बुवा प्रस्तावकलाई केही भएन, बिमाको अवधि पुरा हुन्जेलसम्म भने त स्वतः 50 लाखको बिमा गरेको व्यक्तिको 15 या 16 वर्ष बिमा गरेको छ भने करिब करिब 1 करोडको हाराहारी त त्यसै चाहिँ नजिकै नजिकै या 90-95 लाखको हाराहारी उसले प्राप्त गर्छ, आफै पनि प्राप्त गर्छ। त्योबाट त स्वतः पढाउन सकियो। तर कहिलेकाहीँ के थाहा, मान्छेको जीवन हो जुन बेला जे पनि हुनसक्छ, होइन र? यदि बिमा चालु रहेको भने प्रस्तावक बसेर बिमा गरिदियो बच्चाको, प्रस्तावकको कालगतिबाट मृत्यु भयो, मानौँ एक्जाम्पल, कालगतिबाट मृत्यु भएर रक्षा कवच लिएको छ भने पहिले 50 लाख रुपियाँ उसले पाउँछ,
तुरुन्त पायो,
तुरुन्त पायो, 50 लाख रुपियाँ उसले तुरुन्त पायो। उसले बिमा शुल्क तिर्नु परेन, 50 लाख रुपियाँ पायो, बिमा शुल्क तिर्नु परेन,
बाँकी भएको वर्षको पैसा तिर्नै परेन।
बाँकी भएको वर्षको 1 रुपियाँ पनि तिर्नु परेन। उल्टो उसलाई प्रत्येक महिनामा उसले त पढ्न पाउनु पर्यो नि, पढ्नको लागि आर्जन कहाँबाट भयो त? जसले कमाउँथ्यो बुवाको मृत्यु भएको छ, उसलाई के भन्ने भयो त भन्दा उसको बिमाङ्क रकमको 1% बिमा अवधि पुरा नहुन्जेलसम्म अनि उसले पाउँदै जान्छ। भनेको 50,000, 50 लाखको 1% 50,000 एभ्री मन्थ बिमाको अवधि पुरा नहुन्जेलसम्म बच्चाको पढाइको लागि एभ्री मन्थ उसको खातामा पैसा जाँदै जान्छ। र बिमाको अवधि पुरा भएपछि फेरि बिमाङ्क रकम 50 लाख प्लस त्यतिन्जेलको बोनस गर्दाखेरि जुनसुकै बाबुआमाले पनि आफ्नो बच्चाको बेलैमै बिमा गरिएको छ र आफूमाथि अप्रिय, प्रस्तावकमाथि अप्रिय घटना घट्यो भने त बच्चाले त पाउने भयो नि त।
50,000।
एक्सिडेन्टल डेथ हुन्छ भने एवं प्रकारले एक्सिडेन्ट कभर छ प्लस रक्षा कवच समेत लिएको छ भने सुरुमै दुर्घटनाबाट मृत्यु सुरुमै 1 करोड पाएर बिमा शुल्क तिर्नु।
दुर्घटना भएन र कालगतिले मृत्यु भएन के
कालगतिले यदि रक्षा कवच लिएर गरेको छ भने 50 लाख पायो, यदि दुर्घटनाबाट चाहिँ मृत्यु भएको छ भने 50 दुना 100 1 करोड रुपियाँ पाएर पनि बिमा शुल्क तिर्नु परेन, बिमा कन्टिन्यू भयो, उल्टो 50,000को दरले आयो, बिमाको समाप्तिमा फेरि बिमाको रकम। यस्तो आकर्षक बिमाको योजना छ, त्यति धेरै प्राइस पनि छैन, महँगो पनि छैन। त्यस कारणले यो पोलिसी एउटा पोलिसी हाम्रो यो छ। दोस्रो हाम्रो आकर्षक पोलिसीहरूमध्ये यो सुनौलो भविष्य जीवन बिमा योजनाको पेन्सन प्लान या सुनौलो भविष्य थोरै प्रिमियम तिरेको छ, इन्डोमेन्ट प्योर इन्डोमेन्ट हो, अनि उसले बिमाको रकम थोरै प्रिमियममा पनि उसले चाहिँ यो पार्टिसिपेटरी प्रोफिट पार्टिसिपेटरी चाहिँ भनेर मुनाफामा सरिक भयो भने बिमा लिन सक्छ। बिमाको अवधि पुरा भएपछि बोनससहित पैसा फिर्ता गर्छ, त्यो पनि एकदम कम्पिटेटिभ प्राइसमा छ। त्योसँग फेरि अप्सन 2 पनि छ हामीसँग, पेन्सन प्लान। मानौँ कुनै 20 वर्षको व्यक्तिले 15 वर्षे पेन्सन प्लान लियो 50 लाख, 50 लाखको 15 वर्षे पेन्सन प्लान लियो भने 35 वर्षमा उसको बिमाको अवधि पुरा हुन्छ। बिमाको अवधि पुरा हुँदा उसले बिमाको रकम 50 लाख रुपियाँ फिर्ता पाउँछ अवधि पुरा भएपछि। तत्पश्चात बिमा कन्टिन्यू हुन्छ, अब उसले किस्ता तिर्नु परेन, बिमा कन्टिन्यू हुन्छ। 36 वर्षबाट एभ्री इयर 79 वर्षको उमेर पुगुन्जेलसम्म बिमाको रकम 50 लाखको 5 वर्षमा उसले पाउँदै जान्छ। 50 लाखको 5% 2.5 लाख वर्षको होइन, 2.5 लाख उसले पाउँदै जान्छ। 2.5 लाखका दरले पाउँदै 79 वर्षमा चाहिँ 80 वर्ष पुगेपछि उसले कति पाउँछ फेरि? उसको बिमा अवधिभर जम्मा भएको जुन 15 वर्षको बोनस हो त्यो एकमुष्ट उसले फेरि 80औँ वर्षमा पेन्सन पनि पायो।
80 वर्ष बाँचेन र 60 वर्षमा मऱ्यो भने के हुन्छ?
यदि त्यो पेन्सन चलिरहेको बेलामा बिमितको मृत्यु भयो भने, 80 वर्ष पुगेको छैन, पेन्सन चलिरहेको थियो, उसको मृत्यु भयो भने इच्छाएको कानुनी हकवालाले बिमाङ्कको 50%, 50 लाखको आधा 25 लाख प्लस बिमा अवधिभर कलेक्सन भएको टोटल 15 वर्षको आर्जित बोनस एकमुष्ट प्राप्त गर्छ। अन्त यो पेन्सन प्लान पनि एक नम्बर छ। आज मैले काम गरेको छु, कमाएको छु, बुढेसकालमा मेरो पेन्सन चाहिँ म सरकारी जागिर खाइनँ, यो जागिर खाइनँ भन्ने टेन्सनबाट मुक्त हुन्छ। जो कोही व्यक्तिले पनि, चाहे किसान होस्, चाहे व्यापारी होस्, चाहे अन्य पेसामा लागेको व्यक्ति हो, जो बिमा पेन्सनमा आबद्ध हुनुहुन्न, ती व्यक्तिहरूले पनि यो यस्तो खालको पेन्सन प्लान लियो भने त बुढेसकालको लागि त एक खालको चाहिँ रेगुलर आमदानीको स्रोत पनि त बन्न सक्छ नि। यो हाम्रो लागि एउटा महत्त्वपूर्ण छ। त्यो बाहेक
जस्तो अर्को एउटा हजुरले चाहिँ अहिले वैदेशिक रोजगारीमा अलि बढी बाहिर बस्नेहरूले यसमा अलि बढी रुचि पनि देखाउनुहुन्छ, अभिकर्ताहरूको उपस्थिति पनि अलिक कम भएर होला होइन। वैदेशिक रोजगारबाट अघिल्ला अन्तर्वार्ताहरूबाट पनि अलि रिभ्यूहरू चाहिँ विदेशमा बस्नेहरूबाट धेरै फोन म्यासेजहरू पनि आएको थियो होइन। अब जस्तो विदेशमा वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले चाहिँ तपाईँले भन्नुभयो 4 वर्ष बस्छु भनेर जानेहरूलाई चाहिँ 15 वर्ष 20 वर्षको बिमा गर्न मिल्छ, त्यहाँ बसन्जरी कमाइ पनि हुन्छ, तिर्न पनि सक्छन् भनेर। त्यो कस्तो खालको पोलिसी हो, कसरी गर्न सकिन्छ, त्यो बारेमा वैदेशिक रोजगारमा भएकाहरूलाई एकदमै बुझ्ने भाषामा यो अलिकति भनिदिनु।
Yes, thank you so much. विशेष गरी यो वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई लक्षित गरेर वैदेशिक रोजगार जाने व्यक्तिहरू भनेको छोटो पिरियडको लागि जानुहुन्छ। कुनै व्यक्ति 5 वर्षको लागि मात्रै उहाँले वैदेशिक रोजगारको भिसा पाउनु भएको छ, कसैको 10 वर्ष भिसा होला। 10 वर्षमा उहाँले रेगुलर आम्दानी गर्न सक्नुहुन्छ या 5 वर्षमा ग्यारेन्टी साथ उहाँले आम्दानी सक्नुहुन्छ।
फर्केर आएपछि कमाइ हुन्न धेरैको।
र उहाँहरूको सोच के हुन्छ भन्दा फर्केर आएपछि मैले के गर्ने होला, हाम्रो अभिकर्ता साथीहरूले त्यो खालको प्रोडक्ट उहाँहरूलाई सेल नगरेर तपाईँ 15 वर्ष बिमा गर्नुहोस् यति लाग्छ, तपाईँ 20 वर्ष बिमा गर्नुहोस् यति लाग्छ भनेर उहाँहरूले भन्नुहुन्छ। उहाँहरूको त्यो बिमा लिनुभन्दा पहिले के सोच्नुहुन्छ, 5 वर्षको लागि त मेरो ग्यारेन्टी छ, म 5 वर्ष बस्छु र कमाइ पनि राम्रो छ, त्यो पिरियडको लागि त्यो पिरियडको लागि त मैले ठुलो समस्याहरू पनि बिमा गर्न सक्छु, धेरै प्रिमियम पनि तिर्न सक्छु, या 10 वर्षको लागि ग्यारेन्टी छ भने 10 वर्षको लागि त गर्न सक्छु, तर 15 वर्षको लागि ग्यारेन्टी मेरो छैन या 20 वर्षको लागि ग्यारेन्टी छैन।
कमाउँछु, नेपाल गएपछि तिर्ने पैसा हुन्न।
अभिकर्ताले 15 वर्ष र 20 वर्ष प्रस्ताव राख्दै जानुहुन्छ। त्यो कारणले गर्दा अलिकति के सोच्छ, त्यही कुरालाई मध्यनजर गरी वैदेशिक रोजगारमा जाने व्यक्तिहरू जसको कमाइको जति वर्षको कमाइको ग्यारेन्टी छ त्यति वर्ष अवधिको लागि राखेर उहाँले बिमा गर्न सक्नुहुन्छ। हाम्रो 5 वर्ष, 10 वर्ष, 15 वर्ष, उहाँहरू कति वर्ष चाहनुहुन्छ 5 वर्षको इन्टरभलमा अवधि 4 वर्ष चाहेछ भने कम्तीमा 5 वर्ष हुनु पर्यो या 10 वर्ष या 15 वर्ष या 20 वर्ष, त्यो टाइपको हामीसँग छ।
4 वर्ष चाहे पनि छ, पेमेन्ट अवधि चाहिँ 5 वर्ष, तर रनिङ पिरियड चाहिँ
5 या 10, तर लामो रिस्क कभर पिरियड 30 वर्ष लामो पिरियड पनि गर्न सक्नुहुन्छ।
5 वर्ष पैसा तिरेर 30 वर्षसम्म।
तिरेर 25 वर्ष, 5 वर्ष तिर्नुहोस्, 30 वर्ष रिस्क कभर गर्नुहोस्। 30 वर्ष
त्यसमा चाहिँ कस्तो हुन्छ, जस्तो मैले सोध्छु हजुरलाई होइन, 5 वर्ष पैसा तिर्नुभयो, मान्नु वर्षको 1 लाखको दरले 5 लाख तिर्नुभयो, 30 वर्ष चाहिँ प्लान लिनुभयो, त्यो भएपछि 5 वर्षपछि उहाँको जागिर सिद्धियो, फर्केर नेपाल आउनुभयो, त्यो 5 लाखको भविष्य के हुन्छ? एकैचोटि 30 वर्षपछि पाउनुहुन्छ कि त्यो?
एभ्री इयर उहाँको रिस्क कभर पनि हुन्छ, एभ्री इयर उहाँको त्यो बिमा अवधि पुरा हुन्जेलसम्म रिस्क कभर पनि हुन्छ, एभ्री इयर बोनस पनि थपिँदै जान्छ। र 30 वर्ष पुगेपछि बिमाङ्क रकम त्यो त 5 लाख त प्रिमियम तिरेको त बिमाङ्क समिसन त धेरै ठुलो छ नि त, लामो पिरियड भएपछि त 5 लाखमा त धेरै जान्छ होइन। अनि 30 वर्षको टोटल 30 वर्षको अवधि बिमाङ्क रकम प्लस 30 वर्षको बोनस भनेको त उहाँले ठुलो एमाउन्ट पाउनुहुन्छ।
जस्तो तपाईँको अब नेपाल लाइफको एउटा चाहिँ आकर्षक पोलिसी भनेर यो वैदेशिक रोजगारमा जानेहरूका लागि एउटा पोलिसीको कुरा गर्नुभयो होइन, त्यो चाहिँ वैदेशिक रोजगारमा छँदा चाहिँ पैसा कमाइ हुने, फर्केर आएपछि कमाइ नहुनेहरूका लागि आकर्षक पोलिसी भन्नुभयो। मानौँ कुनै व्यक्ति वैदेशिक रोजगारमा अहिले कुनै देशमा छ, उसले 5 वर्ष त्यहाँ बस्ने ग्यारेन्टी छ र फर्केर आएपछि नेपालमा उसँग पैसा तिर्ने आय स्रोत हुन्छ कि हुन्न भन्ने डर छ, त्यस्ता व्यक्तिहरूका लागि नेपाल लाइफले ल्याएको एउटा प्रोडक्टको कुरा गर्नुभयो होइन। त्यसलाई चाहिँ जस्तो कुनै व्यक्तिले चाहिँ 10 लाखको 5 वर्षसम्म किस्ता तिर्न सक्ने, 20 वर्ष अवधि, तपाईँले अवधि पनि पछिसम्म चलिरहन्छ भन्नुभयो, 20 वर्ष अवधिको चाहिँ कति किस्ता तिर्न पर्छ, उसले के बेनिफिट पाउँछ, के के हुन्छ, यसको बारेमा अलिकति भनिदिनु।
Thank you so much तपाईँले यो प्रश्न राखिदिएकोमा। मलाई अलिकति जटिल के भन्दा प्रिमियमको कुरामा अलिकति जटिलता देखाउनु भयो, तर त्यसको लागि म तपाईँलाई व्याख्या गरिदिनेछु। विशेष गरी नेपाल लाइफ इन्सुरेन्स कम्पनीले बजारमा ल्याएका बिमाको योजनाहरूमध्ये जीवन ज्योति जीवन बिमा योजना भनेको वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई लक्षित गरेर बनाइएको पोलिसी हो। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले लामो पिरियडसम्म आम्दानी गर्ने ग्यारेन्टी नहुने, छोटो पिरियडको लागि पर्याप्त आम्दानी गर्न सक्ने, तर उहाँहरूले छोटो पिरियड प्रिमियम तिर्ने, लामो पिरियडको जोखिम वहन गर्न सक्ने खालको बिमाको योजना उहाँहरूले खोज्नुहुन्छ। त्यो अवस्थामा हजुरले दिएकै एक्जाम्पललाई यदि लियौँ भने कुनै एउटा व्यक्तिले 10 लाखको बिमा 5 वर्ष मात्रै तिर्ने गरी, उसको वैदेशिक रोजगारमा 5 वर्ष मात्रै छ, 5 वर्ष पर्याप्त आम्दानी गर्न सक्छ, 10 लाखको बिमा गर्न चाहन्छ र अवधि 20 वर्ष रिस्क कभर गर्ने गरी 20 वर्ष अवधिको राख्न चाहन्छ भने यसमा कति तिर्नु पर्ला भनेर तपाईँले भन्नुभयो। म मोटामोटीको एक्जाम्पल तपाईँलाई मैले भन्दाखेरि उमेर फ्याक्टर त अलिकति तलमाथि हुनसक्छ।
मोटामोटी अहिले सालाखालामा भन्नु, उमेर फ्याक्टरहरूले पनि अलिअलि तल माथि हुनसक्छ।
मैले सामान्यतया 30 वर्षको मान्छेको आङ्कलन गर्दा एउटा व्यक्तिले जसले 10 लाखको बिमा गर्छ 5 वर्ष मात्रै अवधि राखेर करिब 1,55,000 रुपियाँ प्रिमियम बुझाउँदा, 1,55,000 प्रिमियम बुझाउँदा 1,55,000 दरले 5 वर्षमा किस्ता बुझाउँदा उसको 10 लाखको बिमा सकिन्छ। करिब करिब 7,75,000को हाराहारीमा उसको प्रिमियम जान्छ, किस्ता मात्र त्यति तिर्छ उसको।
किस्ता त्यति तिर्न पर्छ, तर उसको जीवन बिमा चाहिँ 20 वर्षसम्म चलिरहन्छ।
5 वर्ष पुगेपछि उसले बिमाको किस्ता तिर्न पर्ने, किनकि 5 वर्ष मात्रै बिमाको किस्ता तिर्ने गरिराखेको छ। बाँकी रहेको 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 20 वर्षमा किस्ता तिर्न परेन, बिमा कन्टिन्यू हुन्छ, रिस्क कभर कन्टिन्यू हुन्छ। यो पिरियडमा नेचुरल डेथ भएको खण्डमा, प्राकृतिक रूपमा मृत्यु भएको खण्डमा पनि बिमा चालु भइसकेपछि प्राकृतिक रूपमा जुन अवधि पुरा नहुन्जेलसम्म जुनसुकै बेलामा प्राकृतिक मृत्युमा 10 लाख प्लस त्यतिन्जेलको आर्जित बोनस इच्छा व्यक्तिले पाउँछ। दुर्घटनाको कारणबाट यदि मृत्यु भएको खण्डमा 10 दुना 20 लाख प्लस कतिन्जेल बिमाको अवधि पुरा भएको छ त्यतिन्जेलसम्मको बोनस पनि पाउँछ। यदि केही भएन, बिमा गरेको व्यक्तिको 5 वर्ष किस्ता बुझायो, त्यसपछि स्टप, बिमा कन्टिन्यू छ कति वर्षको लागि? 20 वर्ष। 20 वर्ष पुरा भएपछि उसले फिर्ता गर्दा बिमाको रकम त 10 लाख हो, तर आर्जित बोनस त 20 वर्ष अवधिको नि। आजको मितिको बोनसलाई यदि हामी क्यालकुलेसन गर्ने हो भने आजको मितिमा 10 लाखको बिमा गर्ने व्यक्तिलाई हामी 60,000 दिएका छौँ भने 60,000 इन्टु 20 गर्नु हो भने त 12 लाख रुपियाँ भयो होइन। 12 लाख रुपियाँ बोनस प्लस 10 लाख रुपियाँ बिमाको रकम गर्दा करिब 22 लाखको हाराहारीमा उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ।
भनेको जम्मा 7,50,000 5 वर्षसम्म बुझाएर 20 वर्षसम्म केही भएन र मान्छे चाहिँ बिमा चाहिँ फिर्ता लिँदा 22 लाख रुपियाँ पैसा आयो, लगभग आयो।
करिब 22 लाखको हाराहारीमा उहाँले पाउनुहुन्छ। तपाईँले आजको मितिको बोनसलाई भने if the present bonus rate of Nepal Life Insurance Company remains constant, you will be getting this much amount of money. मैले तपाईँलाई एउटा आङ्कलन मैले त बताइदिएँ।
त्यो तलमाथि हुन सक्ने भयो, अझ बढ्न पनि सक्ने भयो, घट्न पनि सक्ने भयो।
तलमा बोनस बढ्न पनि सक्छ, बोनस कहिलेकाहीँ घट्न पनि सक्छ, तर यो हो, यो अत्यधिक आकर्षक पोलिसी छ।
भनेको त यो त आकर्षक पोलिसी रहेछ त।
त्यसै कारणले म अभिकर्ता साथीहरूलाई के
तर वैदेशिक रोजगारमा जानेहरूलाई 15 वर्ष 20 वर्षसम्म तिरिरहन पर्छ भन्ने एउटा उसले चाहिँ बिमा गर्न डराउँछ। यो त म्यादी बिमा जस्तो भयो, 5 वर्ष मात्रै तिर्यो हुने।
एक त सबै कम्पनीमा यो खालको बिमाको योजना नहुन पनि सक्छ। सबै कम्पनीमा नेपाल लाइफको अभिकर्ताहरूले पनि के बुझ्नुपर्छ भन्दा कुन ठाउँमा कुन पेसा गरिरहेको छ र उसको आम्दानी हुने ग्यारेन्टी कति छ, त्यसलाई आधार मानेर गर्ने हो भने वैदेशिक रोजगार जाने व्यक्तिलाई स्पष्टसँग भन्नुहोस्, तपाईँले आम्दानी नियमित कति समयसम्म गर्न सक्नुहुन्छ, 5 वर्षको आम्दानीको ग्यारेन्टी छ, प्रिमियम कति तिर्न सक्नुहुन्छ। यसरी सोधेर गरियो भने 5 वर्षको लागि मैले ठुलो समयसम्म पनि बिमा गर्न सक्छु। तपाईँलाई त एक्जाम्पल मैले 10 लाखको दिएँ, 5 वर्षमा राम्रो कोरियामा गएको व्यक्तिले त 50 लाखको पनि त उसले गर्न सक्छ नि, किनकि उसको आम्दानी त राम्रो छ नि, छैन र? 5 वर्ष तिर्यो स्टप, त्यसपछि तिर्नु परेन, कन्टिन्यू ऊ फर्केर आए पनि केही फरक पर्यो परेन नि, जोखिम भएको भइ भयो। बिमा कम्पनीले त्यतिन्जेलसम्मको कन्टिन्युसली बोनस पनि थप्दै थप्दै जान्छ, बिमाको अवधि भयो पुरा भएपछि।
तर आज वैदेशिक रोजगारमा जानेहरूको अवस्था के छ भने 20 वर्षको जीवन बिमा अरू प्लानहरू लिउँछन्, 5 वर्षसम्म बस्छन्, 5 वर्ष तिर्छन्, नेपाल आएपछि छैटौँ वर्षबाट तिर्न नसक्ने अवस्था हुन्छ, सरेन्डर गर्ने अवस्था आजको दिनमा इन्सुरेन्स कम्पनीहरू पनि त्यसले गर्दा मारमा परेका छन्। अब यो भनेको बुझाउन नसकेर हो।
यस हामीले पहिलो कुरो प्रोडक्ट हामीसँग के छ बुझाउनु पर्यो, वैदेशिक रोजगार जानको लागि कुन पोलिसी बेस्ट हुन्छ त्यो पोलिसी हेरिदिनु पर्यो, बिमाको योजना हेरिदिनु पर्यो। आजको मिति नेपाल लाइफ इन्सुरेन्स कम्पनीले ल्याएको जीवन ज्योति जीवन बिमा योजना जसलाई राम्रोसँग बुझाउन सकियो भने उसको आम्दानीको आधारमा उसले बिमा पनि गर्न सक्ने भयो। हरेक जो कोही व्यक्तिले पनि तपाईँको सामान्यतया वर्षको 1-1.5 लाख रुपियाँ तिर्न सक्ने कोही पनि हुँदैन। मैले 1.5 लाखको इक्जाम्पल दिएँ, झन् 5 वर्ष किस्ता तिरेपछि त पुग्यो नि पुगेन र बाँकी अब त्यो त एमाउन्ट घटाउने त हो, 5 लाखको पनि गर्नु पायो।
5 लाखको पनि गर्न पायो एमाउन्ट, हामीले 10 लाख राख्यौँ, हामीले चाहिँ 50 लाखको नि पायो, करोडको नि पायो।
यस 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 यो बिन्दु मात्रै इक्जाम्पल दिएको मात्रै, जति कम समयसम्म पनि गर्न पायो।
हामीले यो एउटा चाहिँ बिन्दु मानेको मात्रै हो, मानेको
तर मलाई लाग्छ वैदेशिक रोजगार जाने व्यक्तिले सामान्यतया 50-60 लाख 60 हजार वर्षको 50-60 हजार तिर्न या 1 लाख तिर्न 1.5 लाख तिर्नलाई साह्रै गाह्रो होला जस्तो मलाई लाग्दैन।
वर्षको तिर्न।
त्यस कारणले बिमा गर्दाखेरि वैदेशिक रोजगार जाने व्यक्तिले यो खालको बिमा गर्न जरुरी छ र जो व्यक्तिहरू वैदेशिक रोजगार आबद्ध हुन्छ त्यो व्यक्तिहरूलाई त्यो खालको बिमा गराइदिन आवश्यक छ।
जस्तो अर्को चाहिँ 3-4वटा अलिकति आकर्षक भन्नुभयो, यो एउटा भयो, केटाकेटी अर्को भयो, अर्को आकर्षक पोलिसी चाहिँ कुन हो त नेपाललाई?
यो आकर्षक पोलिसीभित्र विशेष गरी व्यापारिक वर्गलाई लक्षित गरेर बनाइएको पोलिसी जीवन समृद्धि जीवन बिमा योजना हो, जो विशेष गरी मैले सानो एक्जाम्पल 15 वर्ष एक्जाम्पल मात्रै दिएँ, 10 लाखको एक्जाम्पल दिउँ। 10 लाखको एक्जाम्पल दिँदाखेरि यो कस्तो छ भने 4 वर्ष पुगेपछि बिमा गरेको 4 वर्ष अवधि पुरा भएपछि बिमाङ्कको 30% फिर्ता हुन्छ। 10 लाखको बिमा गरेको छ भने बिमाङ्कको 30%, 10 लाखको 30% भनेको 3 लाख रुपियाँ फिर्ता भयो। अनि 5 6 7 8 उसले किस्ता बुझाउँछ, 8 वर्ष पुरा भएपछि फेरि बिमाङ्कको 30% फिर्ता हुन्छ,
भनेको यो बिचैमा पैसा फिर्ता आउँछ।
पैसा बिच बिचमा पैसा फिर्ता हुन्छ। 9 10 11 12 उसले 12 वर्ष अरू 4 वर्ष किस्ता बुझाउँछ,
तर मान्छेहरूको सोचाइ के छ भने जीवन बिमा त हालिरहने हो, फिर्ता आउन्न भन्ने छ नि त।
त्यो छैन। यो विशेष गरी मनी ब्याक पोलिसीमा व्यापारिक वर्गलाई लक्षित गरेर बनाइएको पोलिसी हो। 15 वर्ष अवधि राखेर यदि बिमा गर्छ जीवन समृद्धि भने उसले केवल 12 वर्ष किस्ता बुझाइपुग्छ। 4 वर्ष किस्ता पुरा बुझाइसकेपछि 4 वर्ष अवधि पुरा भएपछि बिमाङ्कको 30% फिर्ता हुन्छ, त्यसमा कुनै ब्याज लाग्ने कुरो भएन, स्वतः फिर्ता हुन्छ।
बिमाङ्कको कि बुझाएको 30%?
बिमाङ्क रकमको, बुझाएको रकमको होइन, बिमाङ्क 10 लाखको बिमा गरेको छ भने त्यसको 30% भनेको 30 3 लाख रुपियाँ फिर्ता भयो।
10 लाखको 30%, 3,33,000 जति आयो, 3 लाख आयो।
3 लाख फिर्ता, 3 लाख फिर्ता। 5 6 7 8 फेरि 3 लाख रुपियाँ 8 वर्ष पुगेपछि। अनि 9 10 11 12 वर्ष पुग्दाखेरि 4 लाख बिमाको 40%, 30 30 60 प्लस 40 100% फिर्ता भयो।
4 लाख।
अनि 13 14 15 3 वर्ष किस्ता बुझाउनु पर्दैन।
हाई सन्चो।
15 वर्ष पुगेपछि 15 वर्षको बोनस फिर्ता हुन्छ। बिमा अवधि पुरा हुनुभन्दा पहिल्यै यदि बिमितको मृत्यु भएको खण्डमा, कालगतिबाट मृत्यु भएको खण्डमा पुरै रिस्क कभर हुन्छ, बिचबिचमा फिर्ता भएको रकम माइनस हुँदैन। एक्जाम्पलको लागि मानौ कसैले दोस्रो पहिलो 30% फिर्ता लियो, दोस्रो 30% फिर्ता लियो, 9 वर्षमा उसको नेचुरल डेथ भयो। उसको इच्छा व्यक्तिले कति पाउने? अलरेडी 30 दुना 3 लाख दुना 6 लाख फिर्ता पाइसकेको छ।
6 लाख।
उसको इच्छा व्यक्तिले 10 लाख बिमाको रकम प्लस 9 वर्षको बोनस पायो। मानौँ 13औँ वर्षमा गएर उसले बिमाको रकम 100% लिइसकेको छ, 13 वर्षमा गएर दुर्घटनाबाट मृत्यु भयो। इच्छा व्यक्तिले कति पाउने भयो? 10 दुना 20 लाख रुपियाँ प्लस 13 वर्षको बोनस। जीवन समृद्धि बापत बीचबिचमा फिर्ता भएको रकम इनकेस बिमितको मृत्यु बिमा अवधि पुरा हुनुभन्दा पहिल्यै मृत्यु भएको खण्डमा त्यो बिचबिचमा फिर्ता भएको रकम माइनस गरिने छैन भन्दा यो पनि अति नै आकर्षक पोलिसी छ। र अर्को मैले एउटा के पनि आकर्षक एउटा पोलिसी त हामीसँग भएका सम्पूर्ण पोलिसीहरू आकर्षक छन्, एक से एक पोलिसी छन्। तर अहिले के छ भन्दा कहिलेकाहीँ अहिले मान्छे जति जति मान्छेको त्यो बिमाप्रतिको अवेरनेस बढ्दै गयो नि, यो इन्भेस्टमेन्ट पोलिसी कन्भेन्सनल पोलिसी भन्दा पनि टर्म इन्सुरेन्स तर आकर्षक भइरहेको अवस्था छ। आखिर रिस्क कभर गराउनु हो, थोरै पैसाबाट पनि रिस्क कभर गराउन सकिन्छ नि त। एउटा सिधै चाहिँ थोरै पैसाबाट 200-250 रुपियाँ तिरेर मात्रै 1 लाखको बिमा गर्न सकिने, 200-250 रुपियाँमा 1 लाखको बिमा गर्न सकिने भनेको 5 लाखमा वर्षको 250 रुपियाँ तिरेर 1 लाखको गर्न सकिने, 10,000 1200-1300 रुपियाँ 1400 रुपियाँ तिर्दाखेरि 10 के अरे करिब करिब 2000-2200 रुपियाँ तिर्दाखेरि 10 लाखको बिमा गर्न सकिने।
वर्षको 250।
त्यो एउटा टर्म इन्सुरेन्स छ, त्यो नन रिफन्डेबल।
त्यो कति वर्ष हुन्छ त्यो पनि?
उहाँलाई कति वर्ष चाहनुहुन्छ, कति वर्ष चाहनुहुन्छ, 10 वर्ष, 15 वर्ष, 5 वर्ष, उहाँले आफ्नो इच्छाअनुसार राख्न सक्नुहुन्छ।
त्यसमा दुर्घटना बिमा कम्पनीहरूले चाहिँ
त्यो नन रिफन्ड, त्यो प्रफिट पार्टिसिपेटरी होइन, मुनाफामा सरिक हुने होइन, तर रिस्क कभर भयो नि त। थोरैभन्दा दुर्घटना पनि एडिबी समेत लिएर पनि त्यहाँ कभर गर्न सकिन्छ, कालगति पनि कभर हुन्छ, नेचुरल डेथ पनि हुन्छ, एक्सिडेन्टल डेथ पनि हुन्छ।
दुर्घटनाको मात्रै कभर भयो।
एउटा अर्को के पनि छ भने हामीसँग होइन, मैले पैसा बुझाएको पैसा त मैले फिर्ता पाउनुपर्छ, ए मेरो पैसा त कम्पनीले लिने रहेछ भन्ने सोच गर्नेहरूले अलिकति थोरै प्रिमियम, त्यो मुनाफामा सरिक हुने होइन, मुनाफामा सरिक नहुने, तर बिमा अवधिभर जम्मा गरेको रकम बिमाको समाप्तिमै फिर्ता हुने, आफ्नो पैसा फिर्ता हुने, त्यो खालको चाहिँ बिमाको योजना पनि हामीसँग छ, नेपाल लाइफ I insure, जसले गर्दा कसलाई कस्तो चाहिएको छ यो जरुरी छैन।
आफ्नो पैसा, आफ्नो पैसा जति।
पैसा कम भएका मान्छेले तपाईँले टर्म इन्सुरेन्स गर्नुहोस्, नन रिफन्डेबल। अलिकति थोरै 100-200 रुपियाँ बढी बुझाउन सक्ने अवस्था छ लाखमा भने फेरि त्यो रिफन्डेबल प्रिमियम त्यो चाहिँ उ गर्नुहोस्, I insure गर्नुहोस्। होइन मुनाफामा सरिक हुने गर्ने हो भने हामीसँग भएको प्योर इन्डोमेन्ट गर्नुहोस्। र प्रोफेसन के छ, व्यापारी हो भने भोनि ब्यागतिर जानुहोस्, व्यावसायिक हो भने चाहिँ जीवन सहारा जाने हो कि इन्डोमेन्टतिर जाने हो कि सुनौलो भविष्यतिर जाने हो कि, हामी डिफ्रेन्ट किसिम।
बच्चा भने
केटाकेटीको त अलरेडी अहिले अघि नै भनिसकेँ मैले, वैदेशिक रोजगारको लागि त्यो छ भन्दा हामी नेपाल लाइफ इन्सुरेन्ससँग हरेक किसिमका तह र तख्ता र प्रोफेसनमा आबद्ध भएका व्यक्तिहरूलाई सुहाउँदा बिमाका योजनाहरू छन्।
त्यता जानु, वैदेशिक रोजगार हो भने त्यता जानु।
र जान्न पर्ने के छ भन्दाखेरि मेरो अभिकर्ताहरू जसले नेपाल लाइफ इन्सुरेन्स कम्पनी काम गर्नुभएको छ, हरेक प्रोडक्ट लाइफ एकदमै केलाएर बताउनु पर्ने आवश्यक छ। जो व्यक्ति वैदेशिक रोजगारमा गइरहेको छ, छोटो पिरियडको लागि गइरहेको छ, त्यसलाई 15 वर्ष बिमाको प्रस्ताव राख्यो भने, 20 वर्षको बिमाको प्रस्ताव राख्यो भने उसले के सोध्छ, 5 वर्ष त म त्यहाँ ग्यारेन्टी छ मैले कमाउँछु, भोलि फर्केर आइसकेपछि मैले कसरी काम तिर्न सक्छु, ऊ हच्किन्छ, उसलाई त्यो हेजिटेसन हुन्छ।
तिर्छु, कमाउँछु। आजको दिनमा कति समस्याहरू त्यही कारणले नै आएका छन्।
यस, त्यस कारणले हरेक अभिकर्ताले त्यो कम्पनीमा कस्तो खालको प्रोडक्ट छ त्यसलाई हेरेर बुझाउन सक्यो भने निकै राम्रो हुनसक्छ।
अब जस्तो इन्सुरेन्स त आकर्षक पोलिसीहरू छन्, सुन्दा त भर्खरै गरिहालौँ जस्ता पनि छन् होइन, तर कतिपय अवस्थामा चाहिँ इन्सुरेन्समा समस्याहरू पनि छन् होइन। जस्तो इन्सुरेन्स गर्नभन्दा पहिला चाहिँ बिमितले के के कुरा ध्यान दिनुपर्छ, के चाहिँ यो हो कि होइन भनेर त्यसलाई बुझ्न जान्न जरुरी छ, त्यो बारेमा।
Thank you, एकदम एकदम राम्रो क्वेसन गर्नु। बिमा गर्नुभन्दा पहिले बिमितले सोच्नुपर्ने कुराहरू के छन् भन्ने कुरो विचार पुर्याउनु पर्ने हुन्छ। सबैभन्दा पहिले त बिमितले उसको आय कति छ, आम्दानी कति छ, त्यो आम्दानीको कति पर्सेन्ट उसले चाहिँ इन्भेस्ट गर्दाखेरि उसको परिवारलाई फाइनेन्सियली अहिले पनि चल्नलाई अप्ठ्यारो पर्दैन। र एउटा सम एस्योर्ड पनि हामीले जनरली के भन्ने गर्छौँ भन्दा तपाईँको आम्दानीको 15 गुणासम्म त वार्षिक आम्दानीको 15 गुणाको बिमा, 15 गुणा सम एस्योर्डको तपाईँले बिमा गर्नुभयो र तपाईँमाथि अप्रिय घटना घटिहाल्यो भने पनि आजको मितिमा तपाईँको परिवार जसरी चलिरहेको छ त्यसरी त्यो परिवार अगाडि बढ्न सक्ने भन्ने एउटा एजुम्सन कमसेकम सकिन्छ भने 15 गुणा, होइन भने आफ्नो आम्दानीको आधारमा तपाईँ मुनाफामा सरिक हुने बिमा गर्न चाहनुहुन्छ, मुनाफामा सरिक हुने यो प्रोफिट पार्टिसिपेटेड मुनाफामा सरिक हुने बिमाको योजना लिन चाहनुहुन्छ भने एभ्री इयर तपाईँले प्रिमियम तिर्दै जानुहुन्छ, बोनस पनि थपिँदै जान्छ, एभ्री इयर प्रिमियम तिर्दै जानुहुन्छ, बोनस थपिँदै जान्छ, एकमुष्ट बिमाको समाप्तिमा बोनससहित पैसा फिर्ता पाउनुहुन्छ, आनन्दले तपाईँको एउटा फन्ड कलेक्सन हुने भयो। कहिले काहीँ के हुन्छ, आम्दानी के गर्ने, मलाई त बिमा त गर्ने थिएँ, बिमा गर्ने थिएँ तर मसँग आम्दानी चाहिँ छैन, मैले के गरौँ? त्यस्ता व्यक्तिहरूले पनि के सोच्नु पर्यो भने इन्सुरेन्स कम्पनीमा त मुनाफामा सरिक हुने पोलिसी मात्रै होइन, मुनाफामा सरिक नहुने पोलिसी पनि त छ नि। थोरैभन्दा थोरै एमाउन्ट तिरेर 2000 2500 रुपियाँ तिरेर तपाईँको 10 लाखको बिमा हुन्छ भने के 2500 तिर्न नसक्ने कोही छ त? त्यो पनि हेर्न जरुरी छ सबभन्दा पहिले। र मैले कस्तो खालको पोलिसी गर्ने, कुन पोलिसी गर्ने, कुन पोलिसी गर्दा मैले कन्टिन्यू गर्छु र बिमा गरिसकेपछि यो प्रिमियम भनेको बिमाको कस्तो हुन्छ भने यो त करार हो, बिमा गर्ने व्यक्ति र बिमा गरिदिने कम्पनी बिच गरिएको करार, करारमा बिमाको अवधिसम्म पुरा गर्दै गर्दै गयो भने के हुन्छ, अवधिसम्म गयो भने के हुन्छ, दुवै पक्ष प्रोफिटमा जान्छ। यदि करार भङ्ग गर्यो भने भङ्ग गर्ने पक्षले बढी लस बेहोर्नुपर्छ। मैले बिमा गरिसकेपछि बरु ठुलो सम एस्योर्डको मैले बिमा गर्दिनँ, जुन सम एस्योर्डको मैले बिमा गरेको छु बिमाको अवधि पुरा हुन्जेलसम्म मैले किस्ता बुझाउनुपर्छ भन्ने कन्सेप्ट राखेर उसले बिमा गर्नुपर्छ। नम्बर 1। यो गर्न सकिएन भने बिचमा गएर पोलिसी छोड्न सक्ने अवस्था हुनसक्छ। त्यो कुरा चाहिँ हामीले र कुन कम्पनीमा गर्ने भन्ने कुरा पनि अलिकति विचार पुऱ्याउनुपर्छ। कम्पनी मैले यो वा त्यो भन्दिनँ, नेपालमा अहिले 14वटा कम्पनी चलिरहेका छन्, म कुनै पनि कम्पनीलाई यो वा त्यो भन्न चाहदिनँ, तर यो छोटो पिरियडको लागि तपाईँ लगानी गर्दै हुनुहुन्न, तपाईँ लामो पिरियडको लागि 15 वर्ष या 20 वर्ष लगानी गर्दै हुनुहुन्छ भने एकचोटि तपाईँले बिमा गर्नुभन्दा पहिले डिफ्रेन्ट कम्पनीहरूको प्रोफाइललाई स्टडी गर्नुहोस् न त, राम्रोसँग अध्ययन गरेर 2 दिन समय लगाएर मात्रै तपाईँले कम्पनी चुज गरेर बिमा गर्नुभयो भने आज सोचेको तपाईँको सपना भोलि साकार हुन सक्छ। किनकि मुनाफामा सरिक हुने भनेपछि कम्पनीले मुनाफा गरे धेरै बोनस दिने हो, मुनाफा कम गरे कम बोनस दिने हो। त्यसले गर्दा यो विचार पुर्याउनु पनि जरुरी छ। बिमा लिनुभन्दा पहिले म कुन कम्पनीमा लिँदैछु, कुन बिमाको योजना लिँदैछु, कति समय लिँदैछु, यसलाई कन्टिन्यू गर्न सक्छु सक्दिनँ भन्ने पनि विचार गर्न जरुरी छ। र बिमालाई साँच्चै भन्ने हो भने यो बिमा धनी हुनको लागि भन्नुभन्दा भन्दा पनि गरिब हुनबाट बच्नको लागि बिमा गर्ने हो। मान्छेले के सोच्छ भने बिमा गरेपछि धनी भइन्छ, जम्मा गरे यत्रो पैसा जम्मा, ठिक छ, टु सम एक्सटेन्ट हाम्रो पैसा त जम्मा हुन्छ, तर यो बिमा धनी हुनको लागि मात्रै होइन, यो गरिब हुनबाट बच्नको लागि गर्ने हो। किनकि आजको मितिमा थोरै आम्दानी गरेर बसेको व्यक्तिले बिमा गरेको छैन, ऊमाथि अप्रिय घटना घट्यो भने त्यो परिवारलाई त साँच्चै भने काँचिया गर्नको लागि पनि ऋण काटेर पैसा चलाउनु पर्ने हुन्छ नि, अवस्था त्यो हुन्छ हुँदैन। त्यस कारणले त्यो सोच्न जरुरी छ। यदि सर्टेन एमाउन्टको बिमा गरेर बसेछ भने त आफू नरहँदाखेरि पनि आफ्नो परिवारका सदस्यलाई आर्थिक रूपमा अप्ठ्यारो पर्दैन नि, पर्छ। र बिमालाई तपाईँले कसरी बुझिदिनुहोस् भने अर्कोतिर यसलाई चाहिँ एउटा ब्याकअप, फाइनेन्सियल ब्याकअप पनि भन्न सकिन्छ यसलाई। कस्तो फाइनेन्सियल ब्याकअप भन्दा आज तपाईँले यो बिजुली बत्ती तपाईँको रेगुलर रूपमा आइरहन्छ नि, यो रेगुलर रूपमा बिजुली बत्ती आइरहन्छ भन्दा भन्दै पनि तपाईँले किन तपाईँले घरमा इन्भर्टर राख्नु भएको छ, किन तपाईँले त्यो इमर्जेन्सी लाइट राख्नु भएको छ या जेनेरेटर राख्नु भएको छ? अलि हुने खानेहरूले जेनेरेटर राख्लान्, कसैले इन्भर्टर राख्लान्, हुँदै नभएकोले पनि इमर्जेन्सी लाइट राख्छन्। किन? कुनै समय बाइचान्स बिजुली गयो भने अँध्यारोमा बस्नु नपरोस् भनेर, यस ब्याकअपको लागि।
ब्याकअपको लागि।
त्यसै गरी हामीले पनि हाम्रो रेगुलर आम्दानी हुन्छ भन्ने ग्यारेन्टी त छैन। कुनै बेलामा ब्रेड अर्नरमाथि अप्रिय घटना घट्यो भने त्यो परिवारलाई फाइनेन्सियली अप्ठ्यारो पर्छ।
जस्तो यो तपाईँले कुरा गर्दा त सुन्नु, कुरा गर्दा त राम्रो छ होइन, कुरा सुन्दा त राम्रो छ, तर नेपालमा चाहिँ के छ भने बिमा गर्ने व्यक्तिहरूले, गराउने व्यक्तिहरूले चाहिँ जीवन बिमा चाहिँ गर्यो भने बाँच्नभन्दा मर्न राम्रो रहेछ, मर्यो भने राम्रो हुन्छ भन्ने एउटा चाहिँ ऊ स्थापित गरेका छन्।
यदि बेलैमा चाहिँ उसले
नेपालमा चाहिँ बिमाप्रति त्यति धेरै आकर्षण पनि देखिन्न होइन, जति हुनपर्ने हो सरकारले पनि त्यसलाई चाहिँ अलिकति प्रायोरिटीमै राखेको देखिन्छ, तर जुन हिसाबले हुनपर्ने त्यो खालको आकर्षण नेपालमा देखिन्न। यो कारण किन हो? जीवन बाँच्नभन्दा मर्न राम्रो भएर त्यो हिसाबले बुझाएर हो कि किन चाहिँ नेपालमा जीवन बिमाप्रति आकर्षण बढेन?
नै यो एउटा कुरो के बुझ्नु होला भन्दाखेरि बिमामा 1000 मान्छेमा सालाखाला बढीमा 2 प्लस या 2 को हाराहारीमा मात्रै मरेको पाइन्छ। 998 जना त छ त। मैले तपाईँलाई एउटा टेन्टेटिभ एउटा ऊ मात्रै दिएको होइन। यो बिमा त तपाईँको यो प्रफिट पार्टिसिपेटरी जुन मुनाफामा सरिक हुने बिमा गर्दा एउटा सानो इक्जाम्पल मैले तपाईँलाई दिएँ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा आजको मितिमा सुनौलो भविष्य जीवन बिमा योजना प्योर इन्डोमेन्ट प्लान यदि कसैले लिन्छ भने 15 वर्ष 10 लाखको लिन्छ भने टेन्टेटिभली उसले 70,000 बुझाउँछ।
वर्षको
वर्षको 70,000 प्रिमियम बुझाउँदा उसले वर्षको बोनस कति छुट्टिन्छ उसको लागि थपिन्छ। हामीले आजको मितिमा प्रति वर्ष प्रति हजार रु 60 बिमाङ्क रकममा दिएका छौँ। बिमा कम्पनीहरूले बोनस उसको बिमितलाई बिमाङ्क रकममा दिन्छ प्रति वर्ष प्रति हजारमा। तपाईँ यो कुरा बुझ्नु जरुरी छ। ब्याङ्क तथा वित्तीय संस्थामा लगेर पैसा राख्नु भने जति पैसा राख्नु हो त्यति पैसामा ब्याज दिन्छ।
1 लाखको ब्याज आउँछ, 1 लाखको जति आउनुपर्ने त्यति आउँछ, तर जीवन बिमामा 15 लाखको गरेको छ भने पहिलो वर्षबाटै 15 लाखको
15 लाख त्यही 1 लाख रुपियाँ प्रिमियमले 14 लाखको यहाँ बिमाङ्कको बिमा गर्न सकिन्छ। 1 लाख रुपियाँ लिएर गएर ब्याङ्कमा राख्नु भने 1 लाखको मात्रै ब्याज पाउँछ, रिस्क कभर छैन। 1 लाख रुपियाँ प्रत्येक वर्ष तिर्छु, एभ्री इयर 1 लाखका दरले प्रिमियम तिर्छु भनेर नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सुनौलो भविष्य जीवन बिमा योजना यदि कसैले गर्छ भने उसले त 14 लाख बराबर बिमाङ्कको उसले बिमा गर्न सक्छ नि। 1 लाख रुपियाँ प्रिमियम तिर्दा 14 लाखको, अनि 14 लाखमा उसले बोनस पाउँछ।
भनेको त फिक्स्ड डिपोजिट राख्नेहरू त यता आयो भने त रहेछ त।
फिक्स डिपोजिट राख्नेहरू त कैयौँ त राखिरहनु भएको छ, आइरहनु भएको छ, नआएको छैन। फिक्स डिपोजिट पनि गर्नुहुन्छ नि उहाँहरूले। आज भन्नुहोस् त,
ब्याङ्कमा राख्नुभन्दा बिमामा राख्न जाति रहेछ।
ब्याङ्कमा राख्नुभन्दा बिमामा राख्नु जाति भन्नुभन्दा पनि ब्याङ्कको आफ्नै पार्ट छ, बिमाको आफ्नै पार्ट छ। ब्याङ्कमा आज राखेर भोलि पनि पैसा निकाल्न इमर्जेन्सी पऱ्यो भने पऱ्यो। यहाँ त एउटा रेस्ट्रिक्सन छ नि, एटलिस्ट 3 वर्ष निकाल्न नपाउने, निकाल्दा पनि सर्टेन एमाउन्ट घटाउनु पर्ने अवस्था, सो लोन लिँदाखेरि उमा लिनु पर्यो, अलिकति फरक पार्ट छ। मैले ब्याङ्कलाई टच गर्न खोज्नुभन्दा पनि त्यहाँ ब्याज जति एमाउन्ट जम्मा गरिन्छ त्यतिमा ब्याज पाउँछ, रिस्क कभर छैन। यहाँ त्यही 1 लाख रुपियाँ राख्यो भने 14 लाख बिमाङ्क बराबरको बिमा गर्न सकिन्छ र बोनस सुरुदेखि नै 14 लाखको, 1 लाखको होइन ब्याज, 1 लाखको बोनस होइन, बुझाएको त 1 लाख हो नि, तर 14 लाख बिमाङ्कको बोनस एभ्री इयर प्राप्त गर्छ। भनेपछि 14 छक्का 84 लाख रुपियाँ बुझाउँदाखेरि लगभग 60 रुपियाँको दरले पनि 84,000 रुपियाँ त जम्मा भयो नि एभ्री इयर।
नेपालमा चाहिँ किन आकर्षण चाहिँ जीवन बिमातिर बढ्यो? नेपालमा किन चाहिँ आकर्षण जीवन बिमातिर गएन त मान्छेहरूको?
मान्छेहरूको जीवनमा आकर्षकतर्फ नगएको होइन, गइ नै रहेको छ। आजको मितिमा करिब करिब हामीले यो जुन ट्रेडिसनल बिजनेस हामी जुन लाइफ इन्सुरेन्स गरिरहेका छौँ, करिब करिब 24-25% को हाराहारीमा मान्छेहरूले बिमा गरिसकेको छ। वैदेशिक रोजगार र माइक्रो इन्सुरेन्स समेत जोडेर करिब करिब 45% को हाराहारीमा मान्छेले बिमा गरिसकेको अवस्था छ। तर आज पनि मान्छेहरू किन बिमाप्रति आकर्षक छैनन् भन्ने कुरामा बिमाको चुरो कुरो बताउन हाम्रो अभिकर्ताले सक्नु भएको छैन। र अभिकर्ताले पनि के भइदियो भने एकैचोटि समेसोडको कुरा गरिदिनुहुन्छ डाइरेक्ट गएर। तपाईँ जस्तो व्यक्तिले 20 लाखको बिमा गर्नुहोस् भनेर भनिदिनुहुन्छ, मोहराजीलाई आएर एकैचोटि 20 लाखको कुरा गरिदिनु भयो, मोहराजीलाई त्यो 20 लाख बिमाङ्क भन्ने उहाँलाई थाहा हुँदैन। 20 लाख भन्दा पनि तपाईँ एमाउन्टै ठुलो सुनिदिनुहुन्छ। 20 लाखको बिमा गर्दा तपाईँलाई 1,40,000 लाग्छ, धेरै लाग्दैन। वर्षको 1,40,000 त तिर्न सक्नुहुन्छ नि मोराजी भनेर यसरी बुझाउन सक्यो खण्डमा, म 1,40,000 त के हो र म गर्न सक्छु नि त भन्नु सक्नुहुन्थ्यो। तर हामीले सिधै समेसोडको कुरा गर्छौँ, उसले बुझ्दैन एक। दोस्रो बिमा के हो, बिमाको आवश्यकता के हो भन्ने कुरो राम्रोसँग बुझाउनु पर्यो। एक दिन त गएर राम्रोसँग उसलाई सुन्ने समय लिएर राम्रोसँग बताउनु पर्यो नि त। र उसको प्रोडक्ट पनि कस्तो भन्दाखेरि प्रोडक्टको नलेज पनि सर्टेन प्रोडक्टको मात्रै नलेज लिएको छ। आज नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा 20 भन्दा बढी बिमाका योजनाहरू छन्, डिफ्रेन्ट प्रोडक्टको फिचर फरक फरक छ र मान्छेको रुचि पनि फरक हुनसक्छ। उसले चाहेको रुचि एउटा छ, तर अभिकर्ताले त्यो प्रोडक्टको बारेमा जानकारी चाहिँ छैन। उसले बताउँछ के भन्दा आफूले जे जानेको छ त्यही बताइदिन्छ। त्यसले गर्दा कहिलेकाहीँ के भन्छ भन्दाखेरि उसको म्याच हुँदैन, इन्ट्रेस्ट अनुसारको म्याच हुँदैन। त्यसले गर्दा म के भन्छु भने अभिकर्ता साथीहरूले कमसेकम पनि त्यो चाहिँ बजारमा भएका बिमाका योजनाहरू, आफ्नो कम्पनीमा भएका बिमाका योजनाहरू स्पष्टसँग जानेर गएर बिमाको चुरो कुरो बताउन सक्यो खण्डमा बिमा खर्च होइन, यो भरपर्दो लगानी गर्ने हो, जहाँ लगानी गर्दा तपाईँको लगानी डुब्दैन भन्ने कुरा पनि प्रष्टसँग बताउन सकिन्छ नि। नाफा पनि हुन्छ, नराम्रो रिस्क पनि कभर गर्ने भयो, एभ्री इयर बिमा गर्दामा बोनस पनि आउने भयो। बिमा गर्दा घाटा त कोही पनि छैन नि। तर यो कुरो बुझाउन जरुरी छ, मान्छेले बुझ्दैन। 70,000 लगानी गर्दा 60,000 बोनस 15 वर्षमा के नराम्रो त?
वर्षको 70,000 हाल्दा 60,000 ब्याज आयो यता,
60,000 बोनस त बोनस आयो, हामीले ब्याज भन्दैनौँ, बोनस भन्छौँ।
तर जे भने पनि पैसा हो, उता ब्याज भन्दा यता
यस एभ्री इयर त आयो भन्नाले उसलाई सिधै आउँदैन, त्यसको अवधि पुरा हुँदाखेरि क्यालकुलेसन गर्दै गर्दै गएर एकुमुलेटेड बोनस लास्टमा दिन्छ।
ट्याक्क एकचोटि।
अनि यो भएन त, सेभिङ भएन, यता एउटा सर्वोत्तम बचत भएन त, होइन? सर्वोत्तम बचत भयो नि त।
अब यो जस्तो बिमा त भयो राम्रो, अब त एउटा चाहिँ आकर्षण गरेर बिमा त गराउँछन् होइन, अनि बिमा गराएपछि बिचमा छोड्नेहरूलाई चाहिँ अलिकति समस्या हुन्छ।
पैसा के हुन्छ कसो हुन्छ भनेर। यो कति वर्षसम्म बुझायो भने चाहिँ आफ्नो पैसा फिर्ता पाइन्छ? सकेनन् मानौँ 5 वर्षसम्म जीवन बिमा गरे, 5 वर्षसम्म किस्ता पनि बुझाए, अनि त्यसपछि सकेनन् हात ठडाउने स्थिति आयो भने के हुन्छ? 1-2 वर्षमा हात ठडाउने स्थिति आयो भने के हुन्छ? आफ्नो पैसा जान्छ कि जान्न, कम्पनीले के गर्छ? यो अलिकति चासो चिन्ताको विषय पनि हो। यसलाई चाहिँ के हुन्छ यस्तो अवस्थामा?
तपाईँले एउटा कुरा क्वेसन राम्रो गर्नुभयो। म तपाईँको हरेक बिमित हुनेवाला बिमितलाई म के भन्छु भने जसले बिमा गरिसक्नु भएको छ उहाँहरूलाई पनि यो एउटा सन्देश हुनसक्छ, जसले बिमा गर्नुभएको छैन बिमा गर्नुभन्दा पहिले पनि एउटा जानकारी हुनसक्छ। बिमा एउटा करार भएको हुनाले करारको अवधिसम्म दुवै पक्ष, बिमा गर्ने पक्ष र बिमा गरिदिने पक्ष, डिसिप्लिन्ड वेमा अनुशासित रूपमा बिमाको अवधि पुरा हुन्जेलसम्म गएको खण्डमा तोकिएको बोनस, तोकिएको जुन एमाउन्ट छ त्यो एमाउन्ट पूर्ण रूपमा पाउँछ। बिमामा सामान्यतया के भनिन्छ भन्दा एटलिस्ट बिमा 3 वर्ष चलेको हुनैपर्छ। 3 वर्ष चलेको छैन भने कम्पनीले पैसा फिर्ता गर्न बाध्य हुँदैन। एटलिस्ट 3 वर्ष चलेकै हुनुपर्छ। 3 वर्ष चलिसकेपछि इनकेस बिमा गरेको बिमितलाई अप्ठ्यारो पर्यो, प्रिमियम तिर्न सक्ने अवस्था भएन, जे जति पैसा पाउँछु म समर्पण गरेर यो पैसा लिएर जान्छु भन्ने खण्डमा उसले त्यो लिन सक्छ। तर म के भन्छु भने त्यो जरुरी छैन समर्पण गर्ने। यदि तपाईँलाई पैसाको आवश्यकता पर्यो खण्डमा, केही रकमको आवश्यकता पर्यो खण्डमा 3 वर्ष पुगिसकेपछि त तपाईँले आफ्नो पोलिसी बिमालेखलाई धितो राखेर कर्जा पनि त लिन सक्नुहुन्छ। कर्जा लिए त्यहीँबाट पैसा लिनुहुन्छ, कर्जा लिएर आनन्दले त्यो कर्जा चाहिँ तपाईँले लिएर आनन्दले पोलिसी त्यो 1 वर्षको लागि मान्छेलाई अप्ठ्यारो पर्न सक्छ त 1 वर्षसम्म त कर्जा लिएर काम गर्न सक्ने भयो नि त।
त्यहीँबाट पैसा लिन पाइयो।
अर्को वर्ष त फेरि उसको इज हुनसक्छ, सजिलो हुनसक्छ, उसको बिजनेस राम्रोसँग चल्न सक्छ, फेरि कन्टिन्यू गर्न सक्छ। कर्जा लिने र कर्जा फिर्ता गर्ने यो सिस्टमलाई कन्टिन्युटी जतिखेर पनि दिएको छ। एट एनी टाइम तपाईँलाई कर्जा आवश्यकता पऱ्यो खण्डमा
भनेको 3 वर्ष चल्यो भने त्यसपछि आफ्नो पैसा फिर्ता ल्याउँछु भन्दा नि पायो।
पैसा फिर्ता लिने भन्नाले लोनको रूपमा लिने या सरेन्डर गर्न चाहेको छोड्छु भनेको खण्डमा उसले आफ्नो पैसा फिर्ता भने सरेन्डर भ्यालु उसले पाउँछ।
होइन, छोड्छु म, सरेन्डर गरौँ भने
सरेन्डर भ्यालुमा तपाईँले जम्मा गरेको भन्दा केही कम पनि हुनसक्छ, कम हुनसक्छ, थोरै कम हुनसक्छ।
थोरै
यो वा यति त्यति भन्ने कुरो भन्दा पनि उसले यो त उसले त करारलाई भङ्ग गर्यो नि त। र म के भन्छु भने समय यदि 5 लाखको गर्न चाहनुहुन्छ भने 5 लाखको गर्नु, 10 लाखको गर्नुहोस्। अभिकर्तालाई पनि म के एउटा सन्देश दिन चाहन्छु भने तपाईँले जसलाई बिमा गर्दै हुनुहुन्छ उसको आम्दानी हेर्नुहोस्, उसको निरन्तर आम्दानी, कन्टिन्युस आम्दानी छ कि छैन, यथेष्ट सोर्स अफ इन्कम छ कि छैन, लिगल इन्कम छ कि छैन त्यो हेर्नुहोस्। र उहाँले त्यो बिमा गरिसकेपछि त्यो बिमाको अवधिभर त्यो पोलिसी कन्टिन्यू हुनुपर्छ भन्ने सन्देश पनि दिनुहोस्। बिचमा छोड्दा अलिकति घाटा हुन्छ है बिमितलाई भन्ने कुरो सन्देश दिनुहोस्, ताकि बरु उहाँले 10 लाखको बिमा गर्नेको सट्टा 5 लाख गर्नुहुन्छ, तर बिमा गरेपछि कन्टिन्यू गर्नुहोस्। यदि बिचमा सरेन्डर गर्यो भने 3 पक्षलाई नै नोक्सानी हुन्छ, बिमितलाई पनि नोक्सानी हुन्छ र कम्पनीलाई पनि नोक्सानी हुन्छ। कम्पनीलाई किन नोक्सानी हुन्छ? कुनै व्यक्तिको 10 लाखको बिमा गरेको थियो, 15 वर्षको लागि यो लगातार रेगुलर रूपमा यो आउँछ मेरो प्रिमियम र मैले यसरी इन्भेस्ट गरेर यो व्यक्तिलाई 15 वर्षपछि यसरी मैले रिटर्न गर्छु भने एउटा एजुम्सन हुन्छ नि त। ऊ 4 वर्ष 5 वर्ष छोडिदियो भने त त्यो कम्पनीले जुन लक्ष्यका साथ इन्भेस्ट गर्न खोजेको थियो त्यो त टुट्यो, यता कम्पनीलाई पनि नोक्सानी भयो। अर्को अभिकर्तालाई पनि एउटा नियमअनुसार उसले पाउने जुन पारिश्रमिक छ सर्टेन वर्षको लागि, त्यो पारिश्रमिक पनि उसको छोटो प्रिमियम छुट्ने भयो। त्यसले यो त्रिपक्षीय नोक्सानी हो। त्यस कारणले सरेन्डर गर्नु भनेको आफैमा नराम्रो हो। सकेसम्म बरु लोन लिएर कर्जा लिएर त्यसलाई अगाडि बढाउने र बिमालाई कन्टिन्यू गर्नुहोस्। बिमालाई कन्टिन्यू गर्दा तपाईँको जोखिम वहन त रहिरहन्छ नि, रिस्क कभर त भइरहन्छ नि। आज हेर्नुहोस् त 1 लाख रुपियाँ मात्रै बुझाउनु भएको छ, तपाईँलाई 14 लाखको धनी बनाएर पठाइदिएको छ त्यसै दिन, होइन र? 1 लाख रुपियाँ तिर्नुभयो तपाईँले प्रिमियम बुझाउनुहुन्छ, 15 वर्ष बिमाको अवधि राखेर तपाईँलाई 14 लाखको आजको मितिमा बिमाले कतिको बनाएर पठाइदिन्छ? 14 लाखको। ब्याङ्कमा लगेर 1 लाख रुपियाँ राख्नुभयो भने 1 लाखको रसिद दिन्छ तपाईँलाई, रिस्क कभर छैन, 1 लाखको ब्याज मात्रै दिने हो। तर हामीले बिमा गर्दाकै दिन 1 लाख रुपियाँ लिएर गएर राख्नुभयो, उसले चाहिँ बिमा पोलिसी एप्रुभ गर्यो, 14 लाखको बराबरको बिमा भयो, अनि मानौ उसको एकै वर्षमा नेचुरल डेथ भयो, हामी 14 लाख र बोनस दिनुपर्छ नि बिमितलाई, होइन र? दुर्घटनाबाट केही भयो 14 दिन 28 लाख र बोनस दिनुपर्छ नि। अझ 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 चाहिँ हामीसँग भएको समुन्नत जीवन बिमा योजना जस्तो लिएको छ भने त 10 तिया 14 तिया 42 लाख र बोनस दिनुपर्ने हुन्छ, 3 गुणासम्म छ एक्सिडेन्टल डेथमा बुझाएको छ जम्मा 1 लाख।
बुझाएको छ जम्मा 1 लाख, बुझाएको छ जम्मा 1 लाख।
अनि यो रिस्क कभरका कुराहरू हेर्नु पर्दैन त।
र हरेक व्यक्तिले आफूलाई शान्त पिस अफ माइन्डलाई पनि अलिकति शान्त गर्नको लागि मेरो एटलिस्ट यति एमाउन्ट बराबरको बिमा छ, इनकेस म केही भइहालेँ भने पनि मेरो परिवारलाई अप्ठ्यारो पर्दैन भन्ने कुरो त सधैँ त्यो व्यक्ति एकदम शान्त भएर बस्न सक्छ नि त। म एउटा कमाएर खाने व्यक्ति हो, यस्ता बाटाघाटामा हिँडेको छु, भोलि म केही भयो भने परिवारलाई के होला भनेर त्यो टेन्सन लिएर हिँडिरहनु पर्ने अवस्था हुँदैन।
जस्तो अब बिमा गरे सबै कुरा भयो होइन, बिचमा कुनै कारणले कालगतिले अथवा दुर्घटना भयो भने चाहिँ बिमा कम्पनीहरूले क्लेम दिन, जुन हजुरले पनि अब भन्नुभयो भर्खर होइन, त्यो खालको चाहिँ पैसा दिन एकदम आनाकानी गर्ने, दुःख दिने, पैसा नदिने गर्छन् भन्ने एउटा चाहिँ माइन्ड सेटअप पनि छ जनताहरूमा होइन। त्यो के हो? बिमा कम्पनीहरूले पैसा दिन अलिकति गाह्रो गर्ने हुन् कि दुःख दिने हुन् कि के हो यो बारे अनि सर? र
एउटा कुरो हजुरलाई के म बुझाउन जरुरी छ भन्दा बिमा कम्पनीहरूले बिमा गरिसकेपछि उसको अन्डरराइट गरेर अप्रुभ गरिसकेपछि कुनै पनि बिमा कम्पनीले उसको बिमितमाथि अप्रिय घटना घट्यो भने उसको इच्छा कानुनी हकवालालाई पैसा दिने हिचकिचाएको होइन। हामीले बिमा कागजी डकुमेन्टेसनको आधारमा नै एक्सेप्ट गर्ने हो र मृत्यु भएपछि पनि हामीले त त्यो व्यक्तिलाई हिजो बिमा गर्दा पनि त्यसको अनुहार हेरेर बिमा गरेको होइन, अभिकर्ताले ल्याएको डकुमेन्टेसनको आधारमा हामीले एप्रुभ गरेको र फेरि मृत्यु भएपछि पनि दिने भनेको आधार के हो? त्यही कागजी हो, होइन र? यदि कुनै व्यक्तिको नेचुरल डेथ भयो भने सबैभन्दा पहिले मेरो व्यक्तिको यसरी नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा यसरी यो कम्पनीमा बिमा गरेको थियो, आज अचानक मृत्यु भएको हुनाले मैले उहाँबाट उहाँले गरेको बिमाको चाहिँ रकम पाउनको लागि अथवा यसरी जानकारी एउटा जानकारी लेटर उहाँले पहिले पठाउनुहुन्छ मृत्यु भएपछि। यदि कालगतिबाट मृत्यु भएको छ भने तपाईँको चाहिँ सबभन्दा पहिले गाविसले यो डेथ प्रमाणित गरिदिनु पऱ्यो, मृत्युदाताको प्रमाणपत्र बनाउनु पऱ्यो, यो दाबीकर्ताले एउटा दाबीकर्ता फर्म भर्नु पऱ्यो, अनि त्यसपछि गएर नाता प्रमाणित गर्नु पऱ्यो। बिमा गर्ने बेलामा इच्छाको व्यक्ति कसलाई राखेको छ त्यो इच्छाको व्यक्तिको नाता प्रमाणित गर्नु पऱ्यो। श्रीमानको मृत्यु भएको श्रीमतीलाई इच्छा व्यक्ति राखेको छ भने त श्रीमान र श्रीमतीको बिचको नाता प्रमाणित गरिदिनु पऱ्यो नि, अर्को व्यक्तिले काम गरेर त भएन नि। त्यसपछि गएर यदि हस्पिटलमा मृत्यु भएको छ भने हस्पिटलले डेथ सर्टिफिकेट दिएको हुन्छ, त्यो एउटा कागज राख्नु पऱ्यो। अनि हस्पिटलमा के के उपचार गर्ने क्रममा मृत्यु भएको ती औषधि उपचार गरेको कागजातहरू पनि राख्नु पऱ्यो र त्यो चाहिँ तपाईँको चाहिँ त्यो डकुमेन्ट आइसकेपछि कम्पनीले सेटल गर्छ। यदि छोटो पिरियडको छ भने केही अनुसन्धान गर्ने टाइम लिन्छ कम्पनीहरूले। छोटो पिरियड बिमा गरेर एकै महिना मृत्यु भयो, 20 लाखको बिमा गरेको थियो, बिमा गरेको एकै महिना मृत्यु भयो, 2 महिना मृत्यु भयो। हुन त बिमा गरेको 14 घन्टाभित्रमा नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा मृत्यु भएको छ, कपनको बुद्धिबहादुर विश्वकर्मा। 10 लाखको बिमा गरेको 14 घन्टाभित्रमा मृत्यु भएको छ। अनुसन्धान गर्ने क्रममा उसले कुनै पनि उसको जीवनकालमा एउटा पनि औषधि नखाएको पाइयो। हामीले 14 घन्टामा मृत्यु भएको मृतकको परिवारलाई पनि त हामीले पैसा दियौँ नि, दिएनौँ र?
कति भरेको कति दिनुभयो?
तर 10 लाखको बिमा गर्दा करिब करिब 90-92 हजार मात्रै बुझाउनु भएको, त्यो पनि मनी ब्याक पोलिसी। बिमा गरेको 14 घन्टाभित्रमा मृत्यु। हामी अनुसन्धान गऱ्यौँ, अनुसन्धान गर्ने क्रममा उहाँले आफ्नो जीवनकालमा कहिल्यै पनि एउटा पनि औषधि खाएको पाइएन।
Heart attack.
Heart attack, हृदयघात भयो, त्यो संयोग हो। म मर्छु र मेरो परिवारले पाउँछ भने उहाँले बिमा गरेको त होइन नि। उहाँ हट्टाकट्टा मान्छे हो, राम्रो मान्छे हो, सुनचाँदी पसल गरेको मान्छे हो, मृत्यु भयो त उनीहरूले क्लेम सेटल हुन्छ। तर यसरी अर्ली डेथ हुँदाखेरि अलिकति टाइम लिन सक्छ, तर अलिकति लङ पिरियडको भए चाहिँ धेरै टाइम लिँदैन। दुर्घटनाको हकमा कुरा गर्नुहुन्छ भने यदि लास जाँच मुचुल्का अथवा पोस्टमार्टम रिपोर्टसहित आफ्ना माथि अघि बताइएका सम्पूर्ण डकुमेन्टहरू पेस गरेको 72 घन्टाभित्रमा 3 दिनभित्रमा हामीले सेटल गरेर दिएकै छौँ, किन त्यहाँ त हेर्नुपर्ने आवश्यकतै छैन। त्यस कारणले गर्दा बिमा कम्पनीले बिमा गर्दा सजिलोसँग गर्छ तर क्लेम दिँदा आनाकानी गर्छ भन्ने कुरा यो गलत हो। हरेक बिमा कम्पनीले सकेसम्म आफ्नो बिमितलाई टाइममा चाहिँ क्लेम सेटल गर्नुपर्छ, दिनुपर्छ भन्ने भावना राखेको हुन्छ, त्यो इच्छाअनुसार काम गरेको हुन्छ। आजको मितिमा नेपाल लाइफ इन्सुरेन्स कम्पनीले 98% प्लस सेटलमेन्ट छ हाम्रो। 98% प्लस सेटलमेन्ट भनेको थोरै हो त, धेरै हो नि, धेरै सङ्ख्या हो नि। हामीले सकेसम्म छिटोभन्दा छिटो बिमितको मृत्यु भइसकेको छ, उसको परिवारलाई आर्थिक सङ्कट परिरहेको छ, त्यो हामीले हेर्छौँ नै। तर कहिलेकाहीँ के हुन्छ, लाइफ इन्सुरेन्सलाई नन लाइफसँग लगेर जोडिदिने क्रममा हाम्रो नन लाइफको सेटलमेन्ट गर्ने प्रक्रिया अलिकति फरक छ। त्यो पार्टतिर म जाँदिनँ, त्यो लिङ्गरिङ पार्ट या सर्टेन एमाउन्ट क्षति भएको हुन्छ, वस्तुको त क्षति थोरै भएको हुन्छ, क्लेम धेरै गरेको हुन्छ, त्यो अनुसन्धान गर्ने क्रममा उसले क्लेम गरे जति नपाउन सक्छ। यहाँ त लाइफको कुरो हो नि, व्यक्तिको जीवन। तपाईँले 2 लाखको गरे तपाईँ 2 लाखको हो, तपाईँ 10 लाखको गरे तपाईँ 10 लाखको हो, तपाईँ 20 लाखको गरे तपाईँ 20 लाख, तपाईँको के छ भने क्षति भयो त सिद्धियो दिने हो। त्यसले गर्दाखेरि कुनै पनि बिमा कम्पनीले, म भन्छु कुनै पनि बिमा कम्पनीले क्लेम दिन डिले गर्दैन। अर्ली डेथ छ भने इन्भेस्टिगेसन गर्नुपर्छ, किनकि यो जनताको पैसा हो। हामीले जनताको पैसा कलेक्सन गरेका छौँ। कलेक्टेड एमाउन्टमध्येबाट जो जो बिमितहरू कुनै बिमितको मृत्यु भयो खण्डमा त्यही एमाउन्टबाट त्यसले दिने हो नि त।
नपाउने व्यक्तिले पैसा पाउनु हुँदैन, पाउने व्यक्तिले पैसा पाउनै पर्छ। यदि गलत किसिमबाट गलत मनसायले कसैले बिमा गरेको छ, प्री एक्जिस्टिङ डिजिज एकदम जघन्य रोग लागेको व्यक्तिले मलाई रोग लागेको छैन भनेर बिमा गरेको छ र त्यही अनुसार गरेको छ र भोलि अनुसन्धान गर्ने क्रममा त्यो पाइयो भने भन्दा पनि
अन्त्यमा चाहिँ अब जीवन बिमा गर्न चाहने, बिमा गराउन चाहने अभिकर्ताहरू र समग्र चाहिँ बिमाप्रति अलिकति आकर्षण राख्ने, रुचि राख्नेहरूलाई के भन्न चाहनुहुन्छ त?
म अन्तमा के भन्छु भन्दा हाम्रो जीवन अनिश्चित छ, हामी अनिश्चिततामा बाँचेका छौँ। घटना या दुर्घटनाले सानो ठुलो भन्दैन, धनी गरिब भन्दैन, योग्य अयोग्य भन्दैन, कमाएर खाने र कमाएको खाने भन्दैन। एक्सिडेन्ट ह्यापन्स एक्सिडेन्टली, दुर्घटना अचानक हुने चिज हो। परिवारको त्यो सदस्य जसले कमाएर परिवारका ती डिपेन्डेन्सहरूलाई खुवाइरहेको छ, जसको कमाइमा परिवारका ती डिपेन्डेन्सको दिनचर्या चलिरहेको छ, यदि त्यही ब्रेड अर्नरमाथि नसोचेको अकल्पनीय घटना घट्यो भने परिवारका डिपेन्डेन्सहरूलाई फाइनेन्सियली निकै अप्ठ्यारो पर्न सक्छ। त्यसै कारणले हरेक व्यक्तिले आजको जमानामा आफूले सक्दो एमाउन्टको बिमा गरेर बस्नुपर्छ भन्ने सन्देश म दिन चाहन्छु। र बिमा गर्ने क्रममा तपाईँलाई जरुरी छैन मुनाफामा सरिक हुने धेरै एमाउन्ट राखेर बिमा गर्नै पर्छ भन्ने जरुरी छैन। बिमा डिफ्रेन्ट किसिमका छन्, एउटा मुनाफामा सरिक हुने पनि छ, मुनाफामा सरिक नहुने पनि छ, मुनाफामा सरिक नहुने तर जम्मा गरेको पैसा फिर्ता मात्र हुने पनि छ, जम्मा गरेर पैसा थोरै पैसा मात्रै लगानी गरेर रिस्क मात्रै कभर गर्ने बिमा पनि छ। तपाईँले बिमा कस्तो चाहिएको छ? थोरै पैसाले धेरै रिस्क कभर गर्ने चाहिएको छ, मलाई रिटर्न चाहिएन भन्ने छ कि होइन? जम्मा गरेको पैसा मात्रै फिर्ता गर्न पाउनु पाए नि हुन्थ्यो भने त्यो खालको I insure जस्तो बिमाको योजना लिन चाहनुहुन्छ कि होइन? बिमा गरिसके त मुनाफामा सरिक हुने भएपछि त कमसेकम सेभिङ हुँदै जान्छ, सेभिङ पर्पजको लागि पनि रिस्क पनि कभर हुन्छ, बचत हुँदै हुँदै जान्छ भन्ने हो भने तपाईँले प्योर इन्डोमेन्ट पोलिसी लिनुहोस्, जसले गर्दा सेभिङ पनि हुन्छ, रिस्क पनि कभर हुन्छ, बिमाको समाप्तिमा सर्टेन एमाउन्ट अफ मनी आउँछ, त्यो एमाउन्ट अफ मनीले तपाईँको बालबच्चाको उच्च शिक्षा हासिल गराउन हुन्छ, तपाईँकै लागि बुढेसकालको लागि सञ्चय हुनसक्छ, विवाहदान गर्नको लागि सञ्चय हुनसक्छ। त्यस कारणले म के भन्छु, हरेक व्यक्ति इन्स्योर्ड भएर बस्नुहोस्, हरेक व्यक्ति इन्स्योर्ड हुनुपर्छ बस्नुहोस्। हाम्रो जीवन अनिश्चित छ, हामी अनिश्चिततामा बाँचेका छौँ, यो अनिश्चिततालाई निश्चिततामा परिणत गर्ने काम बिमाले गर्छ। म यो तपाईँहरूको लोकप्रिय सुनौलो नेपाल अनलाइन टेलिभिजनलाई म के भन्न चाहन्छु भने आजको मितिमा कुनै पनि व्यक्ति गाँस बास कपास पछि शिक्षा स्वास्थ्य भन्दै जान्छौँ नि हामी, शिक्षा स्वास्थ्य, तर यो गाँस कपास शिक्षा स्वास्थ्यको पनि ग्यारेन्टी इनकेस भएन भने, ब्रेड अर्नर भएन भने त के हुन्छ? ब्रेड अर्नरको अनुपस्थितिमा त त्यही बिमाको एमाउन्ट आएर नै गाँस बास कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्छ नि त। त्यस कारणले गर्दाखेरि यो बिमा भनेर दुःख र सुखको साथी हो। सुखमा पनि आफूले केही भएन पनि एक प्रकारले के भयो भने केही भएन, बिमाको अवधिमा बोनससहित पैसा फिर्ता भयो, केही भइहाल्यो भने परिवारलाई राहत भयो। यहाँले के बुझिदिनु पर्यो भने इन्सुरेन्स कि बाँच्ने कि मर्ने दुईवटा कुरा त इन्सुरेन्स भन्दा बित्तिकै त्यो रिस्क कभरका कुरा छन्, यो कुरालाई ध्यान दिनुपर्छ र हरेक व्यक्ति इन्स्योर्ड हुनको लागि म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
Thank you.